धरानको जति पनि प्राइभेट स्कुल्स र पब्लिक स्कुल्सहरू सबैमा चाहिँ हामीले चाहिँ क्याम्पेन गरेका थियौँ र जतिवटा स्कुलबाट जतिजना पनि आउनु सक्छ।
त्यसमा चाहिँ कस्तो छ भने म्याम, मै एउटा मोडलको रूपमा मैले यो फिल्डमा लागेको 8 वर्ष भयो।
ए हजुर।
लाइक मैले काठमाडौँमा गएर लाइक विभिन्न लाइक हेर्दा चाहिँ तर म एउटा मेडिकल फिल्डको मान्छे, I complete my pharmacist, म फार्मासिस्ट हो हुन चाहिँ, बट आफ्नो इच्छा हुँदो रहेछ एउटा केमा लाग्ने भन्ने कुरा।
A ए हजुर। हजुर।
Number 17.
First of all, thank you for my ma'am. Good afternoon, everyone. My name is Agaman Rai. I read in class 4. My school name is Montessori Kindergarten. I love to play football, and my hobby are to be a footballer and to be a singer. I am 10 years old. Thank you. Yes, sir.
अलिकति
How are you?
I'm fine, sir.
Okay. Your name is very unique, eh? I like your name, Agaman. होइन?
Yes, sir.
So your hobbies are playing football, होइन? अनि how old did you say you are?
Yes, sir.
How old are you?
I'm 10 years old.
10 years old. Your spoken is very nice, होइन?
Thank you, sir.
So your delivery of speech is very, very nice. So what are you going to show us today? You want to sing, dance, के गर्ने?
Sing.
You want to sing a song? Do the best, eh? Thank you.
Oh, जानी भएछौ, ए माया अब धेरै नसताउ। हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। अब जानी भएछौ, ए माया अब धेरै नसताउ। हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। कपाल फर्की नहेर मलाई, पानी बोकेर देऊ न नचलाइ। फुलेको फुल ओलेर जान्छ मेरो धन नि हौ। दिएको चिन्ह हराइ जाला पुग्दैन। अब फुरी फुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि हो। तिम्रो त्यो हेराइ मुटुमा लाग्यो औषधि।
भयो। Thank you.
Number 18.
यस्तो गरेको क्या उहाँको डिस्टर्ब गरेँ क्या।
Everybody. My name is Sangin Rai. I live in Dharan 11. I am 10 years old. My hobby is to be a chef. Thank you.
Sound चाहिँ भएन, क्याट क्याट गरौँ।
Hello. Yes.
Contestant number 23.
Hi, good afternoon, everyone. It's me, Aisha Bisunke. I am 10 years old. I study in grade 4B. My mother name is Babita Bisunke. I study in grade 4B. My school name is Saint Joseph Secondary Boarding School. Thank you.
Good afternoon. Hello. My name is Sneha Rai. I am 9 years old. I study in class 3B.
ढाड मात्रै आउँछ।
My school's name is Life is wonderful.
त्यसो हो।
Hello and namaskar everyone. My name is Rista Dahal. I am from class 4, Eureka Residential Secondary School. My hobby is modeling. My aim to become successful doctor. Thank you. Have a nice day.
Wonderful.
मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
छोरी लिएर आएको यो भाइले पनि।
भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवट्टमर्वयं चकार चण्डताण्डवतनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रमभ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरी विराजमान।
Good afternoon all. My name is Prince Guragai. I live in Dharan 15. My school name is Montessori Kindergarten.
Junior Mister and Miss Dharan 2081 भइरहेको छ र आज चाहिँ दोस्रो अडिसन होइन भइरहेको छ। अर्गनाइजर टिममा निश्चल पलिखे, जो चाहिँ एकदमै धरानको चिर परिचित हुनुहुन्छ, सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, त्यसै धेरै धेरै इभेन्टहरू पनि म्यानेज गर्नुहुन्छ र आज मसँग निश्चल पलिखे सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
सर, आज जुन यो जुनियर मिस्टर एन्ड मिस जुन धरान प्रोग्राम भइरहेको छ, त्यो चाहिँ अहिले कतिौँ संस्करण हो?
हजुर हजुर, यो हाम्रो चौथो, फोर्थ, सिजन 4।
चौथो, फोर्थ संस्करण भइरहेछ, सिजन 4 भइरहेछ।
हजुर, अब हाम्रो पूर्व विनरहरूले चाहिँ डेमोन्स्ट्रेसनहरू पनि दिएको थियो र अहिलेसम्म चाहिँ हाम्रो यो junior mister and miss Dharan चाहिँ हामी चौथो संस्करणसम्म पुग्दाखेरि यसको चाहिँ एकदमै रिजल्टहरू एकदमै राम्रो आइरहेको छ।
हजुर हजुर। सर, अनि यो पल्ट चौथो संस्करणमा चाहिँ कति पार्टिसिपेन्ट हुनुहुन्छ बच्चाहरू?
हाम्रो चाहिँ जम्मा दुईवटा अडिसन भएको छ।
हजुर,
योभन्दा अगाडि अस्ति 15 गते एउटा अडिसन भयो र नेक्स्ट अडिसन चाहिँ हाम्रो आज सेकेन्ड अडिसन भइरहेको छ र दुईवटा अडिसनबाट चाहिँ जम्मा हामीले चाहिँ 35जना नानीहरूलाई चाहिँ छनौट गर्छौँ।
जम्मा कति अडिसनमा जम्मा कतिजना पहिलो दोस्रो गरेर आउनु भएको छ?
अस्ति तपाईँको लगभग 60जना आउनुभयो फर्स्ट अडिसनमा र आज चाहिँ तपाईँको सेकेन्ड अडिसनमा लगभग 70 भन्दा ज्यादा क्रस भइसकेको छ र आउने क्रम अझै जारी नै छ।
हजुर, जारी छ है। लगभग भनेपछि 120-30 चाहिँ हुन्छ।
130, 140जना। हजुर हजुर
त्यतिमा तपाईँहरूले 35जना मात्रै छान्नुहुन्छ?
हजुर।
कसरी त्यसलाई कसरी जज गर्नुहुन्छ, जजमेन्ट कसरी गर्नुहुन्छ त्यत्रोलाई?
होइन, यो चाहिँ तपाईँको जस्तो जुन अघिल्लो अडिसन र सेकेन्ड अडिसनमा जुन हाम्रो प्यानल अफ जजेसले जुन मार्किङ गर्नुभएको छ, सबैभन्दा हाइएस्ट आउने the top 20 35 जनाको जुन हाइएस्ट स्कोरिङ हुन्छ हाम्रो चाहिँ त्यसको आधारमा चाहिँ हामीले चाहिँ 35 जनालाई चाहिँ छनौट गर्छौँ।
हजुर हजुर हजुर।
त्यो पछि चाहिँ 10 जना जति चाहिँ हाम्रो चाहिँ वेटिङ लिस्टमा हुन्छ, किनभने हाम्रो चाहिँ 35मा सबैले गर्छै भन्ने पनि हुँदैन, किनभने भोलि गएर चाहिँ रेजिस्ट्रेसनको कुराहरू आउँछ, फिसको कुराहरू आउँछ र त्यो कुरामा चाहिँ हामी चाहिँ उहाँहरूसँग चाहिँ एउटा हाम्रो आयोजक टिम जो हुनुहुन्छ ड्रिम्स मोडलिङ एजेन्सी र अभिभावकहरू चाहिँ बसेर सम्पूर्ण कुरा चाहिँ उहाँहरूलाई चाहिँ पारदर्शी रूपले सबै स्पष्टाइदिइसकिसकेपछि र उहाँहरू सेटिस्फाइड हुनुभयो भने मात्रै हामी रेजिस्ट्रेसन गर्छौँ।
ए हजुर हजुर
अनि सपोज मानिलिउँ 35 जनामा 5 जनाले चाहिँ ड्रप गर्नुभयो भने चाहिँ हामी फेरि वेटिङ लिस्टकोहरूलाई चाहिँ फेरि हामी प्राथमिकता दिन्छौँ।
भनेपछि 35जनालाई यो सेलेक्सन पाइसकेपछि फेरि चाहिँ प्यारेन्ट्ससहित मिटिङ गर्नुहुन्छ, कल गर्नुहुन्छ, प्यारेन्ट्स मिटिङ कल
है, हामी टोटली एउटा अन्तर्क्रिया कार्यक्रम हुन्छ।
गर्नुहुन्छ।
हामीले चाहिँ एक एक महिनामा के के ट्रेनिङ दिन्छौँ, के फिज लाग्छ, कति उहाँहरूले के के पाउनुहुन्छ, विनर बेनिफिट्सहरू के के छ, हामीले चाहिँ सम्पूर्ण कुराहरू उहाँहरूलाई चाहिँ उल्लेख गरेर त्यो पछि मात्रै उहाँहरूले चित्त बुझाउनु भयो र उहाँहरू इन्ट्रेस्टेड हुनुभयो भने चाहिँ अनि हामी रेजिस्ट्रेसनको प्रोसेस सुरु गर्छौँ।
सो कति वर्षदेखि कति वर्षसम्मको नानीहरूलाई हामीले यहाँ गर्छौँ?
यो चाहिँ हामी 7 वर्षदेखि 14 वर्षसम्मको नानीहरू, स्पेसली हजुरको क्लास 3देखि लिएर क्लास 8सम्मको नानीहरूलाई चाहिँ हामीले छनौट गर्छौँ।
एउटा स्कुलबाट यति नै भन्ने छ कि त्यस्तो छैन?
छैन, त्यस्तो केही छैन।
फ्री।
हामीले धरानको जति पनि प्राइभेट स्कुल्स र पब्लिक स्कुल्सहरू सबैमा चाहिँ हामीले चाहिँ क्याम्पेन गरेका थियौँ र जतिवटा स्कुलबाट जतिजना पनि आउनु सक्नुहुन्छ।
अहिलेसम्मको अवस्था हेर्दाखेरि सर प्राइभेट र पब्लिक स्कुल कतिको आइराख्नु भएको छ?
पब्लिक स्कुलबाट चाहिँ धेरै नै कम आउनुहुन्छ, किनभने उहाँहरूको चाहिँ फेरि त्यो अलिकता प्रोसेस लामो हुँदो रहेछ, अनुमतिहरू लिनुपर्ने हुँदो रहेछ।
ए हजुर हजुर,
अब हामी धेरैवटा स्कुलहरूमा गयौँ, पब्लिक स्कुलहरूदेखि लिएर, तर त्योभन्दा चाहिँ म्याक्सिमम् चाहिँ प्राइभेट स्कुल्सहरूबाट नै नानीहरू चाहिँ आइरहेको चाहिँ पाइरहेको छौँ हामीले।
प्राइभेटमा भनेपछि प्रक्रिया लामो हुने भएकोले गर्दाखेरि सरकारी विद्यालयको बच्चाहरू चाहिँ आउन चाहेनन् होइन?
हजुर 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 हजुर।
अर्को वर्ष त उहाँहरूको पनि ट्यालेन्ट हेर्नको लागि तपाईँले त्यो किसिमको कार्यक्रमहरू गर्नुहुन्छ होला नि?
होइन, हामीले गरि नै रहेको छौँ।
हजुर,
हामीले त्यो विधाको लागि पनि हामी गर्छौँ।
सोच्नुहोस् होइन, किनभने निजी विद्यालयको मात्रै धेरै देखिरहेको छ, एक्टिभ भएर आउनु भएको छ होइन?
हजुर, हो हो, होइन, तर हामीले चाहिँ धेरैवटा हजुरको चाहिँ अरू विद्यालय, सरकारी विद्यालयहरूमा पनि हामी गएका थियौँ, त्यहाँ पनि पोस्टरहरू हामीले फ्लेक्सहरू टालेका थियौँ, तर त्यति हामीले इन्ट्रेस्टेड त्यहाँबाट चाहिँ त्यति पाएनौँ।
हजुर, हुन्छ हुन्छ, यहाँलाई अब कार्यक्रमको शुभकामना छ। कार्यक्रम कहिलेदेखि सुरु हुन्छ?
हजुर, धेरै धन्यवाद।
मतलब बन्द उयो चाहिँ
अब हाम्रो यो 2 दिनभित्र चाहिँ हजुरको रिजल्ट आएर यो हप्ताभित्र हाम्रो पेरेन्ट्स र अर्गनाइजरको एउटा इन्टरेक्सन प्रोग्राम हुन्छ र त्यो पछि चाहिँ हजुरको हाम्रो 1 महिनाको ट्रेनिङ स्टार्ट हुन्छ र हाम्रो फिनाली चाहिँ लगभग हजुरको माघको पहिलो हप्तामा चाहिँ हाम्रो फिनाली हुन्छ।
ए माघको पहिलो हप्ता चाहिँ।
हजुर,
अनि जस्तै बिचमा त बच्चाहरूको इक्जामहरू पनि पर्न सक्छ पुसतिर, के छ त्यो कसरी म्यानेज गर्ने?
होइन, त्यो चाहिँ हजुर हामीले चाहिँ के गरेको छौँ भने स्कुलको चाहिँ कुनै पनि एकाडेमिक कुरालाई चाहिँ डिस्टर्ब नहुने गरिकन हामीले सेड्युलहरू मिलाएको छौँ।
क्यालेन्डर तपाईँले के बनाउनु भएको छ?
जस्तो हाम्रो ट्रेनिङ भनेको हजुरको तपाईँको 4 बजेपछि मात्रै हो।
स्कुल सकेपछि
दिनभरि हामी स्कुल टाइममा डिस्टर्ब गर्दैनौँ, किनभने बच्चाहरूको पढाइ ह्याम्पर हुन्छ र हामीले चाहिँ स्कुलको प्रिन्सिपलहरूसँग पनि सरसल्लाह गरेर तपाईँको चाहिँ के गरेको छौँ भन्दाखेरि आफ्टर 4 to 6 हाम्रो ट्रेनिङ सेसन छ र बिचमा एक्जाम जुन स्कुलको पर्छ हामीले चाहिँ फ्राइडे र स्याटरडे चाहिँ अलिकता हाम्रो ट्रेनिङ सेसनलाई चाहिँ अलिक लम्बाएर 2 घन्टाको ठाउँमा 4 घन्टा गरेर पनि हाम्रो चाहिँ कभर अप गर्ने चाहिँ हाम्रो त्यो तरिकाले चाहिँ हामीले म्यानेज गरिरहेका छौँ।
त्यो तयारी छ।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हस् हस्, धन्यवाद निश्चल सर, धन्यवाद।
हेलो, नमस्ते। It's me Saurabh Man Bhandari, the CEO of Dream Modeling Agency Event Management Private Limited
हजुर, यो ड्रिम के भनौँ modelling, dream modelling Agency होइन, यो चाहिँ कहाँ छ सर?
agency. एक्चुली यसको मेन ब्रान्च चाहिँ इटरी।
ए हजुर, इटरी कति नम्बरमा?
यसमा चाहिँ मेरै घरमा छ यो अफिस चाहिँ इटरीमा, लाइक हजुर 1 नम्बरमा।
1 नम्बरमा।
सो हाम्रो चाहिँ 6 वर्ष भइसक्यो इस्टाब्लिस भएको र मोर देन 40 इभेन्ट्सहरू गरिसकेको छौँ हामीले।
हजुर,
धरान, इटरी, उल्लाबारी, विराटचोक, बेलबारी र विभिन्न ठाउँमा प्रोभिन्स नम्बर 1मै हामीले होल्ड गर्ने विचारमा छौँ। अब स्टिल हामी चाहिँ अहिलेसम्म चाहिँ बिर्तामोड मात्रै पुगेको छैनौँ, अल ओभर सबै ठाउँ गरिरहेको छौँ।
भनेपछि समतल एरिया सबै कभर गर्नुभयो, अब मासतिर जान बाँकी छ होइन?
हजुर, एक्ज्याक्टली।
कस्तो छ धरानको तपाईँको अनुभव कस्तो भइरहेको छ यहाँ?
धरानको चाहिँ वान अफ the best नै हो हाम्रो, किनकि जुन धरानमा धरानी भनौँ न हाम्रो एकदमै राम्रो सपोर्ट एबाउट स्कुल्स, हजुरहरू जस्तो मिडियाहरूबाट आइदिनुहुन्छ, इभन नगरपालिकाहरूबाट, इभन फ्यामिलीहरूबाट एकदमै राम्रो सपोर्ट मिलिरहेको छ।
हजुर हजुर,
सो त्यही भएर आफ्टर अफ लाइक हामी जति पनि भन्छौँ, इभन हाम्रो मेन ब्रान्च इटहरी भए पनि हामी विभिन्न ठाउँमा उयो गरे पनि हाम्रो मेन इभेन्ट्स भनेको, म्यासिभ इभेन्ट्स भनेको जहिले पनि धरानमै भइरहेछ। सो धरान भनेको चाहिँ हाम्रो मेन एट्र्याक्सन हो।
ए हजुर, मेन एट्र्याक्सन भयो है। तपाईँहरूलाई यो बच्चाहरूमा ट्यालेन्ट खोज्ने चाहिँ जोस कहाँबाट चल्यो?
त्यसमा चाहिँ कस्तो छ भने म्याम, मै एउटा मोडलको रूपमा मैले यो फिल्डमा लागेको 8 वर्ष भयो।
ए हजुर,
लाइक मैले काठमाडौँमा गएर लाइक विभिन्न लाइक हेर्दा चाहिँ तर म एउटा मेडिकल फिल्डको मान्छे, I complete my pharmacist, म फार्मासिस्ट हो हुन चाहिँ, बट आफ्नो इच्छा हुँदो रहेछ एउटा केमा लाग्ने भन्ने कुरा।
A ए हजुर हजुर,
सो म काठमाडौँ गएँ, अलिकति स्ट्रगल गरियो and I become the winner of Super Next Top Model। म आफै पनि विनर हो सुपर नेक्स्ट टप मोडलको, एज अ मिस्टर काठमाडौँ भन्ने ब्युटी पेजेन्टको टप फाइनलिस्ट पनि हो।
ए हजुर,
सो त्यसरी नै विभिन्न यसमा इभेन्ट गर्दाखेरि एक दिन चाहिँ दिमागमा आयो, लाइक यही कुराहरू सिकाइने रहेछ, हामी त किन सिकाउन सकिँदैन, लाइक हाम्रो पनि त हाम्रो ठाउँमा आफै पनि गर्न सकिन्छ भन्ने उयोले चाहिँ हामीले आफ्नै घरमै गरौँ न त, जे गर्न सकिन्छ भनेर चाहिँ इस्टाब्लिस गरेको थियौँ म्याम।
ए हजुर। अनि बच्चाहरूसँग कस्तो, बच्चाको प्यारेन्ट्सहरूसँग कस्तो चाहिँ ऊ आएर रेस्पोन्स आइरहेछ?
एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। इभन कति प्यारेन्ट्सहरूलाई हामी स्कुल्सहरू भिजिट गऱ्यौँ, we did more than 40 to 50 schools है काउन्सिलिङ।
हजुर,
बट कति प्यारेन्ट्सहरूले चाहिँ सोसियल मिडियाको थ्रुबाट, हाम्रो सोसियल मिडिया पनि राम्रो छ, इभन युट्युबहरूमा सबै ट्रान्सप्यारेन्ट छ नि त। अनि ड्यु टु the past इभेन्ट्सले गर्दाखेरि चाहिँ सर ल यस्तो यस्तो हुँदो रहेछ, कहाँ ल्याउनु पर्ने नानी भनेर आफै प्यारेन्ट्सहरू खोज्दै आइराख्नु भएको। अरू बेला चाहिँ सुरु सुरुमा हामीले खोज्दै जानु पर्दैन, अहिले प्यारेन्ट्सहरू आफै आइदिनु भएको छ।
ए
त्यसले गर्दा चाहिँ एउटा गुड कम्प्लिमेन्ट लागिरहेको छ।
हो है, ल राम्रो। अनि सर अब अहिले जम्मा तपाईँहरूले कतिजना चाहिँ बच्चाहरूलाई अडिसन राउन्डमा ल्याउनु भएको छ?
Last time 60 and this time 70 छ हुनुहुन्छ।
दुई। हजुर,
सो हामीले चाहिँ आज हाम्रो उयो प्रोग्राम अनुसारले, हामीले यो प्लानिङ अनुसारले चाहिँ हामीले चाहिँ सेलेक्ट गर्ने भनेको 40 भनेको छौँ। अथवा इनकेस कुनै कुनै टाइममा कस्तो हुन्छ भने सेलेक्ट कुनै कुनै नानीहरू ट्यालेन्टेड हुन्छ, उनीहरूलाई फाल्ने अवस्था आउँदा पनि दुई तिनजना चाहिँ एड गर्न सकिन्छ।
हजुर,
Otherwise 20 male and 20 female हामीले प्लानिङ अनुसार चाहिँ
ए जम्मा चाहिँ अब तपाईँहरू 130बाट चाहिँ 40 चाहिँ सेलेक्ट गर्नुहुन्छ र उहाँहरूलाई ट्रेनिङहरू दिनुहुन्छ एक महिना, होइन त?
40। हजुर, एक्ज्याक्टली।
अनि सर जस्तो अहिले त तपाईँले इन्ट्री फी 500 रुपियाँ लिनु भएको छ होइन, अनि त्यो ट्रेनिङको चाहिँ के छ, कसरी के हो?
हजुर। एक्चुअली हाम्रो चाहिँ कस्तो छ भने ट्रेनिङ चाहिँ 15,000 छ, तर 15,000 चाहिँ के को प्यारेन्ट्सहरूलाई लाग्छ, कतिजना प्यारेन्ट्स 15,000भित्रै उहाँले फिनालेमा लाउने एउटा T shirt, gown, photoshoot, video shoot, मेकअप्सदेखि ल्याएर होल ट्रेनिङ, एक महिनासम्म खाजादेखि ल्याएर पानीदेखि ल्याएर ट्रान्सपोर्टेसनदेखि ल्याएर सब त्यहीभित्र इन्क्लुडेड हुन्छ।
हजुर,
र हाम्रो हिसाबै गर्ने हुँदाखेरि एज अ पर्सनल्ली एउटा फोटोसुट र भिडियो सुट अहिले गर्न गयो भने it's cost more than 500 A 5,000, sorry। So अर्कै त्यहीमा अब फुटसल क्लासेसहरूदेखि ल्याएर यो ट्रेनिङहरूदेखि ल्याएर हामीले ड्रेसेस नै गाउनहरू दिन्छौँ, which cost more than 5,000 rupees।
ए हजुर
अब त्यो चाहिँ ट्रेनिङको भन्दा पनि अब कति कम्पनीहरूले सुरुमा 10,000 लिएर कपडाको पैसा, मेकअपको पैसा, फोटोसुटको पैसा भन्छ। हामी त्यस्तो केही पनि लिँदैनौँ।
हजुर,
हाम्रो होल एग्रिमेन्ट बन्छ एउटा। सो त्यो एग्रिमेन्ट हामी के के प्रोभाइड गर्छौँ, सबै हाम्रो प्यान नम्बरदेखिको ल्याएर सबै रेजिस्ट्रेसन नम्बरहरू हाम्रो सबै थोक त्यसमा इन्क्लुडेड एउटा लेटर प्याडमा उहाँहरूलाई प्रोभाइड गर्छौँ। सो प्यारेन्ट्स मिटिङमा पनि उहाँहरूको जिज्ञासा के छ त, सो त्यो प्यारेन्ट्स मिटिङमा उहाँहरूले आफ्नो जिज्ञासा राख्नुहुन्छ, हामी यो कुरा प्रोभाइड गर्छौँ भनेर हामी दिएको हुन्छौँ। इभन विनरदेखि लिएर सबै थोक हुन्छ। र त्यो बाहेक उहाँहरूलाई यदि पनि चित्त बुझेन भने उहाँहरूले जुन हामीले भनिरहेको छौँ 500 रुपिस रिफन्ड हुन्छ भनेर, सो त्यो रिफन्ड पाउनुहुन्छ यदि उहाँहरूको स्वेच्छाले आफ्नो सबै कुरा चित्त बुझेपछि एन्ट्री गर्न पाउनु।
ए भनेपछि तपाईँले अब जुन सेलेक्सन नहुनेहरूलाई चाहिँ रिफन्ड गर्ने हो, त्यही सर्त छ?
रिफन्ड। हाम्रो चाहिँ मेन मोटिभ चाहिँ किन हो भने म्याक्सिमम् नानीहरू चाहिँ अडिसन नै फेस गर्न डराउने। अब कतिजना प्यारेन्ट्सहरूले किन म पैसा खेर फाल्ने पनि भन्नुहुन्छ, एटलिस्ट अडिसन दिएपछि नानीलाई अनुभव त हुन्छ, कस्तो हुन्छ।
अनुभव त हुन्छ हो,
बट त्यो रिफन्ड जाओस् न, हामीलाई त्योले हुनेवाला केही पनि होइन। जस्ट नानीलाई आएर अनुभव चाहिँ गर्नुहोस्, भोलि नेक्स्ट टाइम यस्तै अडिसन आउँदा मैले त गरिसकेको, म त राम्रो गर्दो रहेछु।
सही हो, गर्छु
यो कतिजनालाई थाहा पनि हुँदैन उसले राम्रो गर्छ भनेर, कतिजना त्यो 500 रुपियाँको लोभले या कतिजना चाहिँ डरले गर्दा पनि नआउनेहरू हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ हामी रिफन्ड गरिदिन्छौँ।
हो। ए रिफन्ड गर्नुहुन्छ 500 रुपियाँ, त्यसपछिबाट सेलेक्सन भएकोहरूलाई चाहिँ 15,000मा तपाईँहरू सबै कुराहरू प्याकेजै दिनुहुन्छ होइन?
यस, सबै whole included, no hidden charges.
होइन, एक्स्ट्रा चार्जेस हुँदैन भन्ने कुरा उहाँले भन्नुभएको छ।
Yes, exactly.
र विनरहरूलाई चाहिँ तपाईँहरूले के छ प्राइज मनीहरू के के छ सर?
Yes, exactly. हाम्रो प्लस पोइन्ट चाहिँ के छ भने म्याक्सिमम् इभेन्ट्सहरूमा मेल र फिमेल जोडेर विनर बनाइरहेको हुन्छ, बट हाम्रोमा चाहिँ के छ, फिमेल क्याटेगोरी बेग्लै हुन्छ, मेल क्याटेगोरी बेग्लै हुन्छ। त्यो कुरा हुँदा चाहिँ अब कति अर्गनाइजरलाई घाटा पर्छ, किनकि दुईतिर क्यास प्राइज बाँड्नु पर्छ।
हो
बट हामीले चाहिँ विनरहरूलाई 25,000 25,000, यो फर्स्ट रनरअपलाई 15,000 15,000 र सेकेन्ड रनरअपलाई 10,000 10,000 छुट्याएको छौँ भने 3-3 लाखको इन्सुरेन्स, 2-2 लाखको र 1-1 लाखको insurance, crown, trophies, gift hamper, music भिडियोजहरू छ, लट्स अफ गिफ्ट ह्याम्पर राखेको छौँ भने उहाँले आफ्नो सिटीलाई रिप्रेजेन्ट गरेर नेसनली जान पाउनुहुन्छ। र नेसनलीमा पनि उहाँले राम्रो गर्नुभयो भने चाहिँ उहाँले इन्टरनेसनली हामी कुनै उहाँहरूलाई इभेन्टमा, ब्युटी पेजेन्टमा नेपाललाई रिप्रेजेन्ट गरेर जाने मौका गर्छौँ। तर त्यसमा चाहिँ के हुन्छ भने लाइक इन्टरनेसनली जाँदा चाहिँ नानीहरूले आफ्नो फ्लाइट टिकट चाहिँ आफै गर्नुपर्ने हुन्छ, तर जति पनि उताको कस्टिङहरू हुन्छ त्यो चाहिँ कम्पनीले गरिदिएर आउँछ।
त्यसमा चाहिँ प्यारेन्ट्स जान पाए कि नपाए?
पाइ प्यारेन्ट्सको तर आफ्नै खर्च हुन्छ, नानीको मात्रै खर्च हामी गर्छौँ।
ए, नानीको खर्च चाहिँ बेहोर्नु हुने, प्यारेन्ट्सको चाहिँ आफ्नै खर्च।
हजुर, नत्र प्यारेन्ट्सको गर्दा त धेरै नै उयो हुन्छ।
ठिक छ। अनि सर, यो अब यो पछि तपाईँहरूको कहाँ गर्ने योजना गर्दै हुनुहुन्छ?
यो पछि हाम्रो इटरीमा हो म्याम एक्चुली। अहिले चाहिँ अलिकति यो खास गरी दसैँभन्दा अगाडि सिद्धिनु पर्ने हो, बट हाम्रो रिसेन्टली ओलाबारीमा विराट चोकमा प्रोग्राम थियो यस्तै, सो त्यसले गर्दा अलिकति डिले भयो।
इटरीमा गर्नुहुन्छ?
अनि एक्चुली यो सकिने बित्तिकै इटरी स्कुलबाट फोन आएकै छ, तपाईँहरूको हुने हो कि नहुने हो भनेर। सो यो पछि हाम्रो इटरीमा हुन्छ म्याम।
ए, चासो बढिसकेको छ है।
हो एक्ज्याक्ट।
यो तपाईँहरूलाई ल शुभकामना छ।
हस्, thank you so much ma'am.
जस तपाईँहरूले बच्चाहरूमा भएको कलाहरूलाई चाहिँ प्रस्फुटन गर्ने एउटा माध्यम बन्नु भएको छ होइन? त्यो त एउटा आत्मसन्तुष्टिको कुरा पनि रहेछ होइन, बिजनेस भन्दा पनि, होइन सर?
हो म्याम, एक्चुली कस्तो पनि हुन्छ भने अहिलेको नानीहरूलाई चाहिँ म्याक्सिमम् हाम्रो पहिला आमाहरूले हाम्रो पालामा कति बाहिर खेलेको भित्र जा भन्ने वातावरण थियो भने अहिले चाहिँ कति भित्र मोबाइल चलाएर बाहिर जान भन्ने वातावरण।
हो हो,
सो नानीहरू एक्चुली मोबाइल ग्याजेट्सहरूमा एकदमै इन्क्लुड उयो भइसक्नु भएको छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रो ट्रेनिङहरू पनि त्यही प्रकारको राखेको छौँ। Like it's a modelling event, beauty pageant हो, ऱ्याम्प वकहरू सिकाइन्छ, तर बिसाइड that नानीहरूलाई चाहिने पब्लिक स्पिकिङ क्लासेस, मान्छेको अगाडि भनौँ न अब जस्तै हजुरले अहिले मलाई यसरी बोलाइराख्नु भएको छ क्यामेरा अगाडि, यहीँ नानीहरूलाई कसैलाई बोल्नु भन्यो भने उनीहरू डरले बोल्न सक्दैन।
हजुर, डराउँछ। हो
हो, यही कुराहरूको फियरहरू हटाउनको लागि good touch and bad touch, अहिले जति पनि घटनाहरू घटिरहेछ, कसैले काहीँ छुँदैछ भने चाहे आफन्तजन होस् चाहे टिचर्स होस्, कसैले काहीँ छुँदैछ भने it's a bad touch, यस्तो गर्नु हुँदैन भन्ने उसको भोइस उयो गर्ने त्यो क्लासेसहरूदेखि ल्याएर विभिन्न क्लासेसहरू अर्फनेज अनाथ आश्रम लगिन्छ, के छ त फुडको मान्यता, क्लोथ्सको मान्यता, लाइक फार्मिङहरूको बारेमा लगिन्छ, विभिन्न त्यो कुराहरू पनि इन्क्लुड गरिएको छ।
हो हो हो, ए हजुर,
सो त्यो जित्नुभन्दा पनि नानीहरूलाई जुन 1 महिना हामी राख्छौँ त्यो नानीले के सिक्छ त, हामी के दिन्छौँ भन्ने कुराले चाहिँ एकदम एफेक्टिभ लाग्छ। इभन भिडियो ट्रेनिङ प्यारेन्ट्सहरूको लागि पनि हामीले लास्टमा चाहिँ क्लासेसहरू राखिन्छ, लाइक प्यारेन्ट्सहरूलाई पनि, किनकि प्यारेन्ट्सहरूलाई वर्कहरू सिकाइन्छ।
ए
त्यो चाहिँ किन हो भने नानीहरूलाई कति प्यारेन्ट्सहरूले जित्नै पर्छ भन्ने मेन्टालिटी पनि हुन्छ।
अँ हो,
सो कतिजना अब हामी चाहिँ प्यारेन्ट्सहरूलाई किन हिँडाउँछौँ भने यो फिनालेमा एउटा छोरीको कारणले या छोराको कारणले कतिजना प्यारेन्ट्सहरू स्टेजमा कहिले चढेको हुँदैन त मासमा एउटा अपर्च्युनिटी पाउनुभयो मासमा हिँड्ने, आफूलाई चिनाउने। र नेक्स्ट थिङ भनेको यत्रो सानो बच्चाले त स्टेजमा हिँड्नु त हो नि भन्नु र त्यहाँ गएर आफू हिँड्नुमा कति फरक पर्छ, कति डर हुन्छ भन्ने कुरा चाहिँ अनुभव होस् भनेर प्यारेन्ट्सहरूलाई पनि हामी गराउँछौँ लास्टमा चाहिँ।
फरक पर्छ। भनेपछि प्यारेन्ट्स र बच्चा सँगसँगै होइन त ऱ्याम्पमा उत्रिने भयो योपल्ट, ऱ्याम्पमा उत्रिने भयो फिनालेमा।
यस, एक्ज्याक्टली, लास्टमा ऱ्याम्पमा फिनालेमा।
हुन्छ, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much ma'am हजुरलाई पनि।